नमस्कार दर्शकवृन्द, म अनिल रायमाझी। इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको बारेमा आज हामी फेरि पुनः एकपटक चर्चा परिचर्चा गर्न गइरहेका छौँ। इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनले अहिले माहौल तताएको छ। इलामको माहौल तताएको छ। सबै नेपाली राजनीतिमा चासो राख्ने व्यक्तिहरूको ध्यान अहिले इलाम क्षेत्र नम्बर 2 मा गएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन रोचक हुनुको कारणहरू धेरै छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ के हो भन्नुहुन्छ भने पहिचान पक्षधरका उम्मेद्वारहरूले पनि उम्मेदवारी दिएका छन्। साथसाथै पुराना दल, नयाँ दल, वैकल्पिक शक्ति भनेर आएका दलहरू, अन्य विभिन्न दलहरूले उम्मेद्वार उठाएका छन्। र अर्को रोचक तथ्य के हो भन्नुहुन्छ भने त्यहाँ पुराना दलले पनि नयाँ अनुहारहरूलाई एक किसिमको चाहिँ नि एउटा चान्स दिएको छ भनौँ न। एमाले सुहाङ नेम्वाङलाई टिकट दियो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि युवा व्यक्तिलाई उठाएको छ र अन्य व्यक्तिहरू जति पनि व्यक्तिहरू चाहिँ नि चुनावमा होमिएका छन् ती व्यक्तिहरू प्राय जस्तो व्यक्तिहरूको नयाँ अनुहार नै देख्न सकिन्छ। यो किसिमले हेर्दाखेरि पनि एक किसिमको मिश्रण देख्न सकिन्छ। इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा विभिन्न कोणबाट हेर्दाखेरि एक किसिमको मिश्रण भएको चाहिँ नै देख्न सकिन्छ। युवाहरू छन्, नयाँ पुराना दल सबैले भाग लिएका छन्, पहिचानवादीहरू पनि छन्, साथसाथै स्वतन्त्र उम्मेद्वारहरू पनि छन् र यो परिवेश हेर्दाखेरि चाहिँ सबैको ध्यान चाहिँ अहिले इलाम क्षेत्र नम्बर 2 मा रहेको छ। र 2000 लगभग 56 सालदेखि नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेम्वाङले जित्दै आएको ठाउँ हो इलाम क्षेत्र नम्बर 2। एक किसिमले हेर्ने हो भने इतिहासलाई पल्टाएर हेर्दाखेरि एमालेको गढ भनेर चिनिएको छ। एमाले फेरि सुभाष चन्द्र नेम्वाङको लेगेसीलाई पुनः एकपटक दोहोऱ्याउने प्रयत्न गरिरहेको छ। एक किसिमले हेर्दाखेरि इलाम क्षेत्र नम्बर 2 मा सबै दलहरूले आफ्नो एक सिट बढाउनु भन्दा पनि विशेष रूपमा चाहिँ आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्नका लागि दौडधुप गरिरहेका छन्। लामो समयदेखि जित्दै आएको एमालेलाई पछार्नका लागि त्यो एउटा जुन लेगेसी छ त्यो लेगेसीलाई भत्काउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस लगायतका दलहरू अगाडि बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको पूर्वीय क्षेत्रमा खाता खोल्न चाहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वीय क्षेत्रमा अहिलेसम्म खाता खोल्न सकेको थिएन। त्यस हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दमदार रूपमा प्रस्तुतिहरू दिने रहेको छ, एजेन्डाहरू सुनाउँदै घर दैलो कार्यक्रममा मस्त लागिरहेको छ। इलाम एक किसिमले हेर्ने हो भने पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि पनि घर दैलो कार्यक्रम गर्नका लागि केही असहज त देखिएका छन्, तर पनि उम्मेद्वारहरू यति उत्साहित भएका छन्, त्यहाँका नागरिकहरू यति उत्साहित भएका छन्, त्यहाँका स्थानीय राजनीतिज्ञहरू यति उत्साहित भएका छन् कि कसैले कुनै पनि ठाउँ छोडेका छैन। पहिचानवादीको नारा लगाएर डाकेन्द्र सिंह थेगिम घर दैलोमा लागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू अगाडि बढिरहेका छन्, एमालेबाट सुहाङ नेम्वाङ अगाडि बढिरहेका छन्, कङ्ग्रेसबाट डमरबहादुर खड्का अगाडि बढिरहेका छन्। इलाम क्षेत्र नम्बर 2 मा 20 जनाले उम्मेदवारी दर्ता गराएका थिए, एकजनाले उम्मेदवारी फिर्ता गरे र अहिले 19 जना व्यक्तिहरू आम्ने सामने हुँदैछन्, मैदानमा उत्रिरहेका छन्। इलाम 2 मा 6वटा स्थानीय तह रहेको छ। 6वटा स्थानीय तहमा निर्वाचन हुँदैछ र कुन कुन स्थानमा कुन कुन दलको पकड छ, कुन कुन स्थानमा कस्ता कस्ता मनस्थिति भएका अथवा कुन पार्टीलाई समर्थन गर्ने जनताहरू छन् भन्ने विचार र विश्लेषण पनि गर्न सकिन्छ। र त्यो विचार र विश्लेषण चाहिँ मुख्यतः उम्मेदवारहरूले नै बुझ्नुपर्ने हुन्छ, किनभने स्थानीय तहमा पनि विशेष रूपमा चाहिँ एमालेको कुन गढ अथवा एमाले धेरै जित्ने ठाउँ, एमाले धेरै मत प्राप्त गर्ने ठाउँ आफ्नै होला, कङ्ग्रेसलाई धेरै मतदान दिने मतदाताहरू भएको ठाउँ, जनसङ्ख्या भएको ठाउँ आफ्नै होला। त्यस्तै नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि डम्बरबहादुर खड्काले एक किसिमको चाहिँ नै बदला लिने प्रयत्न गर्दैछन्, किनभने 2079 सालको निर्वाचनमा पनि सुभाष चन्द्र नेम्वाङसँग करिब करिब 100 150 पनि नहोला, 100 114, लगभग 114 भोटको अन्तरले उहाँ पराजित हुनुभएको थियो र अहिले फेरि पुनः नेपाली कङ्ग्रेसले उहाँलाई नै टिकट दिएको छ। एक किसिमले हेर्दाखेरि उहाँ फेरि रिभेन्ज लिनका लागि तमतयार देखिनुहुन्छ। त्यो बेलामा गठबन्धनको साथ थियो नेपाली कङ्ग्रेसलाई। अहिले बजारमा फरक फरक धारणा, फरक फरक विचार उत्पन्न भएका छन्। इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहँदाखेरि कतिपयको आकलन के छ भने माओवादीले पनि एमालेलाई सघाउने भइसके पछाडि सुभाष चन्द्र नेम्वाङको छोरा सुहाङ नेम्वाङलाई नै जिताउनुपर्छ भनेर कतिपयले भनिरहेका छन्, उसले नै जित्ने दाबी गरिरहेका छन् भने अहिलेको माहौल, अहिलेको सिनारियो बदलिएको छ। अब पुरानो दलदेखि वाक्का भइसकेका छन् नेपाली नागरिकहरू। त्यस हिसाबले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ घन्टी बजाउँछ भनेर हिँडिरहेका छन्। अब अर्को पक्षबाट हेर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले डाकेन्द्र सिंह थेगिमलाई समर्थन गर्दै आएका छन् र भोट माग्नका लागि पनि हिँडिरहेका छन्। मुढामा भोट दिनु पर्यो भनेर भोट माग्दै घर दैलो गरिरहेका छन्। त्यो किसिमले हेर्दाखेरि पहिचानवादीहरू, पहिचानका पक्षधरहरूले पनि डाकेन्द्र सिंह थेगिमले जित्छन् भनेर एक किसिमको चाहिँ आफ्नो दाबी पनि गर्दै आएका छन्, त्यो विश्लेषण पनि गर्दै आएका छन्। एक किसिमले हेर्दाखेरि ती सार्वजनिक रूपमा देखिएका टिका टिप्पणीलाई हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले र डाकेन्द्र सिंह थेगिम, स्वतन्त्र उम्मेद्वार डाकेन्द्र सिंह थेगिम बीच चर्को प्रतिस्पर्धा हुने आकलन गर्न सकिन्छ। त्यही सेरोफेरोमा नेपाली कङ्ग्रेसको पनि कडा रूपमा नै उपस्थिति हुने सम्भावना पनि छ। अब अहिलेको माहौलमा 2079 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि देशको स्थिति निकै नै जर्जर बन्दै गइरहेको छ। युवाहरू विदेश पलायन भइरहेका छन् र हामीले कैयौँ पटक पनि, धेरै पटक यस्ता खालका समाचारहरू सुनेका छौँ कि गाउँ बाँझिएको छ, गाउँमा मान्छेहरू छैनन्, युवाहरू छैनन्, बुढापाका मात्रै गाउँमा अहिले छन्, खेतहरू बाँझिएको अवस्था छ, जङ्गलहरू बढेको अवस्था छ र हरेक ठाउँमा चाहिँ कृषि उत्पादन हुन सकिरहेको छैन, कृषकहरूको जनसङ्ख्या घटिरहेको छ, उत्पादनमा एकदमै कमी देखिएको छ। त्यो किसिमले हेर्दाखेरि चाहिँ अहिले इलामको सन्दर्भलाई पनि हेर्दाखेरि, किनभने 2079 सालदेखि अहिलेसम्मको माहौलमा आउँदाखेरि त अहिलेको लेटेस्ट निर्वाचन भनेको त अहिलेको लेटेस्ट निर्वाचन इलाम क्षेत्र नम्बर 2 नै हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने जो व्यक्तिहरू भोट माग्नका लागि गाउँ छिरेका छन्, जो नेता नेतृत्वहरू आफ्नो उम्मेदवारलाई जिताउनका लागि गाउँ छिरेका छन्, ती गाउँले जसको अगाडि उनीहरूले भोट मागिरहेका छन्, ती गाउँले मतदाताहरू जति पनि छन् नि इलाम क्षेत्र नम्बर 2 मा अथवा अन्य कुनै ठाउँमा, त्यहाँ भोट माग्ने मान्छे त्यहाँ गाउँको मान्छे भन्दा अथवा लोकल मान्छे भन्दा पनि भोट माग्ने मान्छेको चाहिँ जनसङ्ख्या चाहिँ बढी देखिएको छ, भिड बढी देखिएको छ। किनभने गाउँ सुकिसकेको छ, सुनसान छ। इलाम क्षेत्र नम्बर 2 ले देखाएको एउटा लक्षण के हो त भन्नुहुन्छ भने इलाम क्षेत्र नम्बर 2 मा इलामेलीवासीको जुन जनसङ्ख्या थियो त्यो जनसङ्ख्या चाहिँ घटेर युवाहरू अहिले छैनन्, पलायन भइरहेका छन्, गाउँ सुनसान अवस्थामा छ। त्यो किसिमले हेर्दाखेरि चाहिँ भोट माग्ने नेताहरू, भोट माग्ने व्यक्तित्वहरू हैन, यता राजधानीबाट गएका अथवा यता कतैबाट गएका, अन्य विभिन्न ठाउँबाट गएका व्यक्तिहरूको जनसङ्ख्या बढी देखिन्छ। उम्मेदवारहरू त त्यहीँका स्थानीय भइहाले र यो एक किसिमको विडम्बना पनि हो। अबका दिनहरूमा अथवा इलाम क्षेत्र नम्बर 2 मा जसले उम्मेदवारी दर्ता गराइरहेका छन्, जुनसुकै पार्टीबाट हुन्, जसले प्रतिनिधित्व गर्छु म इलामलाई विकास गर्छु भनेर अगाडि बढेका छन् नि, इलामेली जनताको आवाज म संसदसम्म पुर्याउँछु भनेर बसिरहेका छन्, ती व्यक्तिहरूले अहिले के बुझ्नु पर्यो भने उनीहरूले पनि अनुभव गर्नुपर्छ, यो कुरा गरेका पनि होलान् र त्यसलाई एजेन्डा पनि बनाउनु पर्यो क्या। गाउँ सुनसान हुँदैछ, युवाले रोजगार पाएका छैनन्, बेरोजगार अवस्था छ, विदेशिएका छन् युवाहरू, सिपमूलक कामहरू कसरी ल्याउने, रोजगारी कसरी दिने, इलामलाई नै एक किसिमको चाहिँ रोजगारको थलो कसरी बनाउने, यो खालको परिधिबाट पनि अहिलेको उम्मेदवारहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यस कारणले दर्शकवृन्द, इलामेली जनताले पनि आफ्नो चेतनालाई एक किसिमले हेरेर आफ्नो चेतनशील मनले, स्वच्छ मनले फेरि एकपटक एउटा होनहार व्यक्तित्वलाई, फेरि एकपटक एउटा इलामको लागि अथवा इलामलाई प्रेम गर्ने व्यक्ति जसको भिजन छ, जसले अहिले देखिएका समस्याहरूसँग जुझ्न सक्छ, त्यस्तो व्यक्तिलाई जिताउनु पर्ने अवस्था छ। किनभने त्यो व्यक्तिले नगरे कसले गर्ने, नेता नेतृत्वले नगरे कसले गर्ने, हैन? त्यो खालको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ सबैले सोचबुझ पुर्याएर नै मतदान गर्नुहोला भनेर हामी भन्न पनि चाहन्छौँ। र इलामको अपडेट के कस्तो हुन्छ, इलाममा के कस्तो खालको माहौल बन्छ, हामी पुनः इलामको खबर लिएर आउने नै छौँ। धेरै धेरै धन्यवाद।